नमस्ते and welcome back to my YouTube channel Nepali Boy भक्त। आज म तपाईहरूलाई दुबईको एकदमै राम्रो ठाउँ ह्याप्पी रिभरल्यान्ड पार्क देखाउन लागेको छु। रेडी हुनुहुन्छ? सो ढिला नगरी अगाडि बढौँ। Let's go. If you like this video, please make sure subscribe my channel. यहाँ ह्याप्पी रिभरल्यान्ड पार्कको इन्ट्रान्समा छौँ। यहाँ आउने बित्तिकै यो पार्कको भाइब्रेन्सी अनि इनर्जीलाई फिल गर्न सकिन्छ। अब भित्र जान्छौँ र एक्सप्लोर गर्छौँ।
ल, अब हामीले चाहिँ दुईवटा टिकट लिइसक्यौँ। अब यो टिकट लिएर चाहिँ हामी भित्र पस्नेछौँ र तपाईँहरूलाई रमाइलो रमाइलो भ्यूहरू देखाउँदै हामी पनि मजा लिँदै हामी गन्तव्यसम्म चाहिँ पुग्नेछौँ।
यो पार्कमा धेरै कुराहरू छ। पहिला पानीको रमाइलो फिचरहरू देखाउँछौँ अनि धेरै राम्रो रेस्टुरेन्टहरू पनि छ। यहाँको फुड अप्सन चाहिँ वर्ल्ड क्लास हुन्छ। अब धेरै रमाइलो इन्टरटेनमेन्ट एरियाज पनि देखाउँछौँ, जुन सबैले इन्जोय गर्न सकिन्छ, हेरेर इन्जोय गर्न सकिन्छ। र हामी दुईजना टोपी मिलाउँदै घाममा, धेरै घाम चाहिँ एकदमै चर्किरहेको थियो। अब यहाँ चाहिँ हामी बोर्ड वक हेरेर यहाँको नक्सा अनुसार हामी कहाँ जान्छौँ, यो म्यापले हामीलाई कता लान्छ, त्यही अनुसार हामी अगाडि बढ्छौँ। हाम्रो दृश्य रहेको छ यस्तो र हामी अहिले यहाँ छौँ र हामी यो बाटो भएर यसरी घुम्नेछौँ। यो राउन्ड लगाएर हाम्रो यात्रालाई इन्ड गर्नेछौँ। त्यतिन्जेलको लागि हामीलाई साथ दिनुहोला, हेर्नुहोला, एकदमै रमाइलो रमाइलो। अहिले चाहिँ हामी चिल्ड्रेनको फिचरमा आइपुगेका छौँ र चिल्ड्रेनको एकदमै रमाइलो वातावरण देखिन्छ। यहाँ चिल्ड्रेनहरू आएर एकदमै इन्जोय गर्न सक्छ। छुट्टीको दिन चाहिँ एकदम रमाइलो गर्ने ठाउँ रहेछ चिल्ड्रेनहरूको लागि। यो स्केटिङहरू रहेछ। यो चाहिँ हावामा हावा लगाएर त्यो बेलुनको, खै के भन्छ, म चाहिँ आएन भन्नलाई, यस्तो दामी रहेछ। अनि पानीको फिचरहरू पनि अझै पनि देख्न सक्छौँ। यो चाहिँ राउन्डिङमा छ। तपाईँहरूलाई बेला बेलामा हामी देखाइरहेको छौँ। यहाँ हामी अहिले घुमिरहेको छौँ। एकदम गर्मी छ। भाइलाई उता हेर्न लगाएको, हेर्नुहोस्, एकदमै रमाइलो छ एकदम। दुबईमा पनि यस्तो युरोपियन लाइफस्टाइल जस्तो देखिने ठाउँहरू देख्छ। फेरि पानीको फिचर अनि पछाडिको घरहरू हेर्न सक्नुहुन्छ, एकदमै युरोपियन लाइफस्टाइल जस्तो छ। पछाडि पुल पनि देख्न सक्नुहुन्छ। यो चाहिँ एकदम बिन्दासै हो, चर्को घाम छ। आँखा चाहिँ मैले राम्रोसँग हेर्न सकिरहेको छैन, त्यही पनि म हेर्ने ट्राई गरिरहेको छु। We come to introduction to Riverland Dubai. Riverland Dubai is a sprawling, vibrant entertainment and dining complex located in the heart of Dubai Parks and Resort. It's designed to take visitors on a journey through different eras and locations, featuring four distinct zones that each offer a unique experience. The French Village, Boardwalk, Indian Gate, and the Venezuela. ऊपर देखो दोस्त, अभी हम लोग हिंदी में बात करेंगे क्योंकि इधर हमारा व्यूअर्स सब जगह से होता है। तो बाहर निकल रहे धूप में, फिर जाना पड़ेगा, थोड़ा आगे जाएगा। It's a really amazing structure and architecture. You can feel that homes. Wow, really nice, amazing. आज मैं बहुत खुश में हूँ अपना बच्चा लोग को लेके इधर घुमाने के लिए। बहुत फ्रेश फील होता है। इधर घूमने के लिए बहुत जगह है दोस्त। तो हम लोग देखेंगे, घूमेंगे, थोड़ा एंजॉय करेंगे। आज हमारा भी छुट्टी था तो फ्लावर्स का फ्यूचर देख सकता है इधर। बहुत अच्छा flower and architecture of homes and water feature and way to, oh my God, so ये कौन सा जगह है यार?
फिर आ गया finally. This place is so amazing. Oh my God. त फेरि हामी नेपालीमा कुरा गरौँ। अब यहाँबाट हेर्दाखेरि तपाईँहरूलाई कस्तो लागिरहेको छ, कृपया कमेन्ट गर्न नभुल्नुहोला। मेरो कमेन्ट बक्समा तपाईँहरूको कमेन्ट धेरै चाहन्छु, किनकि मलाई तपाईँहरूको सपोर्ट चाहिएको छ, किनकि यो मेरो च्यानललाई ग्रो गर्नको लागि एकदमै आवश्यक छ तपाईँहरूको सपोर्ट। सो अहिलेसम्म जतिजनाले पनि हेरिराख्नु भएको छ, thank you so much भन्न चाहन्छु। रियली अरू त केही दिन सक्दिनँ तपाईँलाई, मेरो मनैबाट thank you so much भन्न चाहन्छु। र अझै पनि तपाईँहरूलाई म घुमाउँछु भित्रभित्र। यहाँको इनर्जी एकदम रियल्ली पोजिटिभ भाइब्स। ल भाइ माथि चढ्दैछ। यहाँ चाहिँ एकदम त्यो कस्तो भयो भने थाकेर यस्तो गलेर है हिँड्दा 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 अनि यहाँ पोजहरू दिन लाग्छु भाइलाई। भाइले पोजहरू दिएको छ। अब यो पोजहरू चाहिँ हामी स्क्रिनसट गर्छौँ, किनकि एकदम दामी आउँछ क्या यहाँ। यो साइड साइडको चाहिँ के को रुख रहेछ यो? सायद I think खजुरको जस्तो लाग्छ, तर खजुर होइन, किनकि खजुर चाहिँ फल्छ। यो चाहिँ अलि ठुल्ठुलो झ्याङ देखिरहेको छु कि, यो चाहिँ मलाई थाहा भएन के को हो। यो जोन चाहिँ मलाई चाहिँ बुझ्न सकिएन। हेर्नुहोस् हरियाली। Oh my God. Now we are getting oxygen. यस्तो ठाउँहरूमा हामी सधैँ आयौँ भने त, किनकि यो एकदम मेडिटेसन गर्न लायकको ठाउँ भेटियो क्या, किनभने यहाँ एकदम चिसो छ हौ, सेम युरोप जस्तै लागिरहेछ क्या अहिले चाहिँ। कस्तो हुन्छ युरोप चाहिँ गएको छैन, तर युरोप जस्तो चाहिँ लागिरहेछ, किनकि यो पार्क पनि एकदम सुनसान ठाउँमा छ क्या, एकदम साइडमा छ। अनि तपाईँहरूलाई आउन इच्छा छ भने चाहिँ मलाई कमेन्ट गर्नुहोला, म अर्को भिडियो बनाइदिन्छु, किनकि यहाँको बाटोहरू देखाइदिन्छु तपाईँहरूलाई कसरी आउने भन्ने कुरो। कतिपय हाम्रो नेपालीहरूलाई थाहा छैन, तर यहाँ एकदम जानुपर्छ साथीहरू, किनकि यो हेर्नै लायकको ठाउँ हो। त्यस्तो धेरै एक्सपेन्सिभ पनि छैन। अनि तपाईँहरूको बजेटमा लगभग सिङ्गलको लागि, एकजनाको लागि तपाईँहरूले 50 दिराम्स बजेट राख्नुभयो भने एकदम 50 दिराम चाहिँ एकदम पर्फेक्ट बजेट हुन्छ तपाईँहरूको लागि, एकदम special and very amazing and memorizing visit हुन्छ यो चाहिँ। त्यही भएर यहाँ हेर्न सक्नुहुन्छ, वरिपरि घुमाइ घुमाइ देखाइदिउँ हाम्रो दर्शकवृन्द साथीहरूलाई। मैले चाहिँ यहाँ पिक्चर लिइनँ। यो पछाडि चाहिँ होटल हो साथीहरू, यहाँ धेरै छ होटलहरू छ, खानाहरू एकदमै दामी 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 टेस्टी टेस्टी खानाहरू छ। हामीले ट्राई गरेको थियौँ, त्यो भिडियो चाहिँ मैले लिइनँ क्या, किनभने अलि के भिडियो लिइराख्ने होइन, खानाको चाहिँ, किनभने म भिजिट गर्ने मान्छे भएको कारणले भिजिटको मात्रै भिडियो क्याप्चर गरौँ भन्ने सोच आयो। त्यही भएर हामी चाहिँ यहाँ यस्तै रमाइलो गर्दै हिँडिरहेछौँ। घामले त तपाईँको साँडे मारिरहेछ, घामले त पुरै मारिरहेछ, घामको कुरै नगरौँ, किनभने यहाँ आउने चाहिँ बेस्ट टाइम भनेको चाहिँ इभिनिङ टाइम 4 o'clock, 4 o'clock आउनुभयो भने चाहिँ एकदम बेस्ट। ल अब हामी यहाँ आइपुग्यौँ, यहाँबाट कहाँ जाने भनेर अलरेडी डिसाइड भइसक्यो हाम्रो प्लान। तपाईँहरूलाई घरको डिजाइन र आर्किटेक्चर देखाउँछु। Oh my God. बच्चाहरू हेर्नुहोस्। अनि यहाँको यो भाइलाई पनि बच्चाहरूसँग राखेर खिचाइदिएको। अनि अब चाहिँ हामी निस्किन लागेको होइन, गेटको नजिकै आइसक्यौँ। अनि पछाडिपट्टि गेट पनि देख्न सक्नुहुन्छ। ओभरअल कन्क्लुजनमा आउँ, Riverland Dubai is more than just an entertainment and dining destination. It's a journey through time and cultures, Whether you are looking to relax by the river, enjoy a meal, or take in some live entertainment, Riverland Dubai has something for everyone. It's a must visit spot for anyone in Dubai looking to experience a blend history, culture and fun. अब चाहिँ बाहिर निस्किनुपर्छ साथीहरू, खाँदै खाँदै धेरै तिर्खा लाग्यो। We are really thirsty. We are already exiting from Riverland. So we hope you guys you enjoy this video. Please like, comment and subscribe. Thank you for watching. See you in the next vlog. Namaste. Bye bye.